हामीहरू हज्जार सिदी भन्ने देवीथानमा छौँ। हामी हिँडेर आएको होइन, माथिबाट चाहिँ प्रवेशद्वारमा चाहिँ हामीहरू गाडी लिएर आयौँ होइन। अनि अहिले उसले हिँड्दैछ। अनि हामीहरू चाहिँ यो सिँढीमा माथि देवीथान छ भन्छ, हामीहरू जाँदैछौँ माथिसम्म।
मेथीहरू हो, मेथीहरू,
खै यो के को बोट हो?
मेथी हौ।
मेथी। मेथी कसले लाउँछ होइन, मेथी फुल हो। अनि यहाँबाट हामीहरू हजुर आउनुभयो भनेदेखि गाडी माथि नै आउँदो रहेछ। अनि पार्किङको चाहिँ अलिकति दुःख छ होइन। यहाँ माथि मन्दिर होला है, यो दर्शन गरेर आउँ यो मन्दिरभित्र। देवी माताको मन्दिर, जुत्तासँग पस्नु मिल्छ होला नि त।
त्यो त खिच्दै न म।
हामीहरू तलबाट देवीस्थानबाट, हज्जार सिदीको देवीस्थानबाट चाहिँ हामीहरू अहिले निक्ल्यौँ। अहिले हामीहरू बलभद्र कुमार पार्क भन्छ है, त्यो पार्कमा अहिले आउँदैछौँ। जो यहाँ चाहिँ राम्रो चाहिँ गऱ्यो, तर साफसफाइ गरेन। यो गर्नुपर्ने सायद नभ्याएर पनि होला। अनि हेर्नु त कस्तो राम्रो छ बलभद्र कुमार, उहाँको चाहिँ एउटा इतिहासै छ। पार्कभित्र। अनि यो छ, यो पत्ता हेर न कत्रो कत्रो छ क्या, यो ढाल्नेको रुख हो क्या। यसको पत्ताको पनि तपरा दामी हुन्छ नि। अनि यसको फल सेम कटुसै हो। अनि मान्छे यहाँनिर कन्फ्युज यतैबाट कताबाट आएको क्या हामीहरू। अनि फलहरू बाटो त क्या सोलिड देखिन्छ नि, गाडीहरू कुदिरहेछ।
यहाँसम्म आउँदो रहेछ त।
यो पार्किङको पैसा उठाउने होला होइन, जे यहाँ गऱ्यो भने सुरक्षित हुन्छ नि त। मजाले राखेको है पार्किङ।
यो के कुद्दैछ हौ?
त्यो लुगा हो क्या, यहाँभित्र खाजा खाएको छ।
एउटा उयो खिचिदिनु न।
कहाँ जाउँ
तपाईँ त्यहाँ नजानु,
भयो, तिमी खिच्यौ त।
एउटा खिच्नु न त।
अहिले यहाँनिर पनि आयौँ, बलभद्रसँग पनि फोटोहरू खिच्यौँ है राम्रोसँगले। अनि अब हामीहरू चाहिँ हिँडेको, फेरि फेरि आउँला, अहिलेलाई गयौँ हामीहरू। ल सबैजना आउँदैछन् घुम्न है। ल आजको भिडियो कस्तो लाग्छ साथीहरू कमेन्टमा लेखिदिनु होला है, राम्रो भयो भएन होइन। आज मेरो के भन्छ भिडियो गर्दाखेरि यो मेरो त्यो क्यामेरा स्ट्यान्ड जिम्बल चार्ज गरिएन रहेछ, ब्याट्री सकिगयो। अनि यो हातमा पक्रेर गयो, त्यही भएर यो अलिक हल्लिन्छ होला बेसमारी है।
धेरै गाह्रो नमान्नु होला होइन। त्यस्तै हिजो पनि उता कालु पाण्डे गइएको थियो, त्यहाँबाट त अनि ब्याट्री नै चार्जमा राखिएन, अनि त्यही भएर ब्याट्री रहेन त सिद्धि गयो, अनि एकदम गाह्रो भयो क्या। ल त साथीहरू है, ल हेलो साथीहरू, आज हामीहरू फेरि माथि के भन्छ हजार सिँढीको माथि देवीस्थान गएर माथि बलभद्रा पार्क गएर अहिले हामीहरू यहाँ चुच्चे ढुङ्गामा रमाइलो गर्न जाँदैछौँ। हेरौँ यहाँनिर टिकट छ भन्छ, टिकट कति रुपियाँ छ तैपनि आएपछि चाहिँ अब घुमौँ भनेर नि भरे पानीले चाहिँ गोज्छ होला, तैपनि हामीहरू यहाँ जाँदैछौँ होइन। ल किन हाँसेको?
बत्लो पड्केर
ए तर दसैँ हो, पड्किहाल्छ नि। यहाँनिर सबैतिर रिसोर्टै रिसोर्ट रहेछ हौ। ल पानी पो पऱ्यो त हौ, नहोला नहोला जस्तो पो छ त। कतापट्टि हो? यता सबै यही पो रहेछ त। ल यहाँ रहेछ,
यहाँ के अरे दा अङ्कलहरूको पैसा लियो है। अङ्कल लाग्छ है भित्रको।
यहाँ टिकट हो? ए कति रुपियाँ हो एकजनाको? कता हुनुहुन्छ?
कता हो? ल अहिले लिन्छ।
के अरे ल अब हामीहरू जाउँ यहाँनिर हेरौँ। अब चुच्चे ढुङ्गा अब जम्माले टेक्दा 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 चिल्लो भइसकेको रहेछ। ए ल यहाँनिर यो चुच्चे ढुङ्गामा चढ्नु सकिन्छ? भयो। अनि क्या शीतल हावा रहेछ हौ होइन। हावा त कस्तो मजाले आउँदो रहेछ हौ। अब चढ्नु त सजिलो पो झर्नु पो गाह्रो भयो त। यहाँ त तिमी पनि जाने? ल
यताबाट
कहाँबाट खिचाएर के हुने हो भने खोइ के, अनि 20 रुपियाँ के को शुल्क भन्दा नि यस्तो गाइड साइड गर्नु पर्यो, यो यस्तो उस्तो भन्नु पर्यो नि भने के को भन, अझ किन आएको भन्छ अझ।
यहाँ हेर्न, यहाँ बहिनी।
के राम्रो छैन, कताबाट खिचाएर के हुने हो, के हो, कस्तो हो यिनीहरूको।
आज मौसम अँधेरो भएर नआएको होला। ए दसैँ लागेन अनि सबै अघि यहीँ आएर बसेर पानीपुरी खायो भनेर। हामी गएको मन्दिर त्यही हो कि कुन हो?
अँ
त्यहाँ पर भयो त्यत्रो ठिकै हो।
यहाँ आएर सोरेपाती जाँदा हौ हुँदो रहेछ।
अँ
कस्तो छोटै नछोटो तिन खोल्नु खोल्नु।
कहाँ त्यहाँ? म त छोड्दैन भइगयो नि यहाँनिर।
हेर नि दाइ गर्दैन।
अनि भाइ
हजुर भन्नुहोस् न।
यहाँनिर 20 रुपियाँ तिरेर पनि गाइड गर्ने पनि छैन, के कसो भन्नु पर्ने नि, छैन भन्छ त उहाँहरू।
होइन नि, हामी अब कहाँ गाइड पऱ्यो त?
हो त्यही र त, किन आएको भन्ने। अनि 20 रुपियाँ तिरेपछि त अनि पुरा गाइड गरिदिनु पर्यो यता त्यता भन्छ नि। ल ठाउँ चाहिँ राम्रो रहेछ। यो चाहिँ चिल्लो छ, यसलाई त काट्नुभन्दा त्यो खस्रो खालको सिमेन्ट दलिदिँदा चाहिँ हुन्छ होला जस्तो लाग्छ
यस्तो हो, यो जसले नै छुन मिल्दैन क्या त्यो, जसले नै त्यो बनाउनु त्यो खोल्नु मिल्दैन क्या।
हो। यो पहिला कसले खोलेको यो?
यो हाम्रो अङ्कलले खोल्नु भएको, उहीँ आउनुहुन्छ अनि खोल्नुहुन्छ क्या। बनाउनु त्यो खोपे छैन, जसले पनि गऱ्यो भने ऊ अब बिरामी हुन्छ क्या।
हामीले गर्न मिल्दैन त्यही भएर।
ए तर
यो खासमा नाकको ढुङ्गा हो नि त,
फेरि सबै जुत्ता लाएर चढिन्छ।
होइन, यो नाक सारिसक्यो अनि यो त्यो खोप्नी सोक्नी दहल दियो भने चाहिँ अनि चाहिँ गाह्रो हुन्छ क्या।
के हुँदैन त्यो त?
र त यो एउटा न एउटा केही न केही त रखे त छ नै होइन।
होइन, नाककै थान हो। अनि मान्यता चाहिँ के छ भने यहाँ पहिला यो ठाउँमा राजाहरूले यता पाँचखाल यो तल तल बेसीहरूको ठाउँतिर के गरी भोलि अब आक्रमण हुन्छ कि भनेर हेर्ने ठाउँ बनाएको हो क्या यो चाहिँ।
हजुर हजुर,
ए एउटा बिस्कुट दिनु खान्छ?
त्यहाँ नाम पनि छ, त्यहाँ पढ्नुहुन्छ।
र त उहाँ नाम लेखिएको छ।
अनि खासमा मान्यता चाहिँ त्यसले गर्दा फेमस भएको हो। अनि डिलमा भयो आकाशमा जस्तो देखिने भएर नि फेमस भयो। अनि मेन चाहिँ यहाँबाट सब देखियो नि त यो एरिया।
देखिन्छ।
अनि यो मन्दिरबाट चाहिँ उताको देख्यो नि त काठमाडौँ सहर। अनि यहाँ चाहिँ पहिला उस थियो अरे क्या राजा,
यो यता चाहिँ कुन ठाउँ हो यो?
यता पाँचखाल, पातले खेत, अनि यो भकुण्डे बेसी, हिमाल, अनि यतापट्टि आउँछ के हुन्छ यतापट्टि
पातले खेतहरू 0 किलोहरू
0 किलो उस मन्दिर, यहाँबाट उस मन्दिर देखिन्छ के अरे त्यो,
5 के अरे
त्यसको नाम बिर्सेँ मैले कि।
यो त यहाँबाट राम्रो भ्यू देखिँदो रहेछ क्या।
अनि यहाँबाट हिमाल यो रुख भएर हो, नत्र पुरै यो मन्दिरदेखि ठ्याक्कै हिमाल स्टार्ट भएर उहाँ ठ्याक्कै यो भकुण्डे बेसीको इन्डिङमा सकिन्छ कि हिमाल पुरै देखिन्छ क्या।
यो लाङटाङ रेन्ज सबै देखिन्छ।
अहिले त यो अब यसरी उसलाई पछि चाहिँ उग्रेको समयमा चाहिँ राम्रो हुन्छ। शनिबार चाहिँ भिड हुन्छ होला है।
शनिबार ठिकै भनौँ हुन्छ, सिजनमा हुन्छ।
शनिबार प्रायः अहिले त अब हुन्न नि, अहिले त अब आन्दोलन सान्दोलन यहाँ हुँ भनेर नि मान्छे घट्यो।
ए के भन्नु, पहिला कोरोना काल भयो, लकडाउनले बिगाऱ्यो, त्यस पछाडि मन्दिरले बिगाऱ्यो, त्यस पछाडि अहिले आन्दोलनले।
अब अलिअलि उ पनि लागेको थियो, अब फेरि
पानीले पिल्साउनु पर्यो।
तातो पानीले पिल्छाको त मलाई थाहा छ, तर पानी पर्दाखेरि पनि पिल्छ है भन्दाखेरि ठिकै छ होइन, केही डराउनु पर्दैन, रेन्कोट छँदैछ। हेलो साथीहरू, हामीहरू अहिले यहाँ चुचे ढुङ्गा भन्ने ठाउँमा आएर फोटोहरू खिच्यौँ, तर यसको पनि अलिकति रहस्य चाहिँ हामीले अलिकति जानकारी पायौँ होइन। अनि यो चाहिँ एकदम चिल्लो रहेछ, अनि एकदम चिप्लो देख्दाखेरि एकदम हुनेछ, पानी परेपछि त चढ्नु नसकिँदो रहेछ। अनि त्यही भएर अलिकति सिमेन्ट खसुरो पारेर बनाउँदा हुन्छ नि भन्दाखेरि जसले पायो त्यसले चाहिँ यो छुनु मिल्दैन, बनाउनु मिल्दैन भनेर ऊ चाहिँ रहस्य चाहिँ बुझ्यो। तर यो नागको थान हो भन्ने कुरो चाहिँ अनिदेखि बुझ्यो है। अनि त्यही भएर अनिदेखि हामीले चाहिँ अलिकति मात्र केही अब धेरै त जानकारी लिन सकेन, अलिकति जानकारी लियौँ होइन। अहिले हामीहरू अब सबै सकियो, हामीहरू हजार भर्याङ त चढ्यौँ न, तर माथि देवीस्थानको दर्शन गऱ्यौँ, अनि त्यहाँदेखि बलभद्रा पार्क गयौँ, त्यस पछाडि यता चुचे ढुङ्गा पस्यौँ, उताबाट पाँच खालाहरू अनि भकुण्डे बेसी सबै देखिँदो रहेछ होइन।
पानी आयो, पानी आयो, पानी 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 पर्यो।
अहिले पानी आयो, अब हामी चाहिँ लाग्यौँ। अब ल साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, मेरो बाटो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु। आजको भिडियो तपाईँलाई कस्तो लाग्छ है कमेन्टमा लेखिदिनु होला होइन। त्यति बेलासम्मको लागि, अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। बाई बाई, नमस्ते।